सरकारले वातावरण प्रदूषण नियन्त्रण गर्न भन्दै पेट्रोल र डिजलमा उपभोक्तामाथि आर्थिक भार थपेको 8 वर्ष भइसकेको छ। यस अवधिमा सरकारले 4 अर्ब भन्दा बढी रकम असुलिएको छ, तर जुन शीर्षकका लागि रकम असुलिएको हो त्यो काम भने हुन सकेको छैन। वातावरण विभागले उपत्यका सहित देशभरमा करिब 56 स्थानमा प्रदूषण मापन गर्ने यन्त्र जडान गर्ने योजना बनाए पनि उपकरण खरिद गर्न सकेको छैन। सोही व्यवस्थाका लागि सरकारले प्रदूषण नियन्त्रणको शीर्षकमा करिब 4 अर्ब भन्दा बढी करवापत संकलन गरिसकेको छ। उक्त वायु प्रदूषण मापन गर्ने यन्त्रको 1 करोड 80 लाख रुपैयाँ पर्दछ। सरकारले चालु आर्थिक वर्ष 2074-75 को पहिलो 6 महिनामा मात्रै पेट्रोलियम पदार्थबाट 40 करोड रुपैयाँ प्रदूषण शुल्क असुल गरेको छ। आर्थिक वर्ष 2073-74 मा उक्त शीर्षकमा 85 करोड रुपैयाँ संकलन भएको थियो। सरकारले यो शीर्षकमा वार्षिक 51 देखि 53 करोडसम्म कर उठाउँदै आएको छ। 2066 सालदेखि उपभोक्ताबाट उठाइएको रकम प्रदूषण नियन्त्रणका लागि खर्च हुन सकेको छैन। वायु प्रदूषणलाई विश्वमै प्रमुख वातावरणीय स्वास्थ्यको खतरा सूचकका रूपमा व्याख्या गरेको छ। नेपाल वातावरण प्रदूषणको उच्च जोखिम रहेको मुलुकमा पर्दा समेत सरकारको ध्यान त्यसतर्फ आकर्षित हुन नसक्दा आम जनता दैनिक रोगको शिकार बन्दै गएका छन्। सरकारले आर्थिक ऐन 2064 मा गरेको व्यवस्था अनुसार काठमाडौँ उपत्यकामा 2066 देखि देशभर प्रदूषण शुल्कका नाममा पेट्रोल र डिजेल बिक्रीबाट प्रति लिटर 50 पैसा लिँदै आएको छ। यसरी उठाएको रकम छुट्टै कोष स्थापना गरी प्रदूषण नियन्त्रणमा खर्च गर्ने आर्थिक ऐनमा उल्लेख गरिएको छ। सोही व्यवस्थाका कारण उपभोक्ताले पेट्रोल र डिजेल खरिद गर्दा प्रति लिटर 50 पैसाका दरले सरकारलाई प्रदूषण शुल्कका नाममा कर बुझाउँदै आएका छन्। पेट्रोल र डिजलको परिमाणबाट 50-50 पैसाका दरले जम्मा हुने उक्त रकम नेपाल आयल निगमले प्रदूषण शुल्क शीर्षक अन्तर्गत अर्थ मन्त्रालयमा जम्मा हुँदै आएको छ। उपत्यकामा सबैभन्दा बढी सवारी साधनबाट निष्कासन हुने धुलो र धुवाबाट प्रदूषण फैलिने गरेको छ। धुलो र धुवाका कारण उपत्यकामा वायु प्रदूषणको मात्रा बढ्दो क्रममा रहेको छ। उपत्यकाका विभिन्न 15 स्थानमा यस्तो यन्त्र जडान गर्ने वातावरण विभागको योजना बनाए पनि यस वर्ष तराईका 4 स्थानमा यस्तो यन्त्र जडान कार्य भइरहेको छ। काठमाडौँ जत्तिकै तराईका सबै जिल्लामा वायु प्रदूषणका हिसाबले उत्तिकै जोखिम भएकाले यस वर्ष तराईलाई लक्षित गरिएको हो। उपत्यकामा गत आर्थिक वर्ष र अघिल्लो आर्थिक वर्षमा गरी 9 स्थानमा वायु प्रदूषण यन्त्र जडान गरिसकेको छ। हाल देशभर गरेर 12 स्थानमा वायु प्रदूषण मापन यन्त्र जडान गरिएको छ, तर प्रदूषण नियन्त्रणका लागि भने कुनै कदम चालिएको छैन।